प्रतिपक्षी दलका सांसदहरूले आर्थिक विधेयकमाथि भएको भनिएको संशोधन प्रकरणको निष्पक्ष छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। साथै नेपाल भारत सीमा समस्याबारे प्रधानमन्त्री स्वयंले संसदमा जवाफ दिनुपर्ने भन्दै सीमा विवाद र सीमा क्षेत्रका गतिविधिप्रति सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
विपक्षी दलका सांसदहरूले आर्थिक विधेयकमाथिको संशोधनका विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। साथै उनीहरूले सीमाका विषयमा प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने समेत जनाएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले संसदमा दर्ता भइसकेको विधेयकमाथि कुनै पनि प्रकारको चलखेल गर्न नपाइने भन्दै संसदीय छानबिन समिति गठन गर्न माग गरेका हुन्। बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि प्रस्तुत आर्थिक विधेयकमा देखिएका कमजोरीलाई स्वीकार गरेर जानुको विकल्प नरहेको बताउनुभयो। अर्थमन्त्रीलाई आफूहरूले शंकाको लाभ दिए पनि अर्थमन्त्रीको जवाफले जनप्रतिनिधि संस्थाको अवमूल्यन भएको उहाँले बताउनुभयो।
अर्थमन्त्रीजीले 7वटा करका दरहरू हेरफेर गरे भनेर खुल्लम खुल्ला स्वीकार्नुभयो। यो आर्थिक अपराध हो। हामीले त्यो अपराध गर्नु भनेका थिएनौँ, जिज्ञासा राखेका थियौँ, तर उहाँले चाहिँ धम्की दिँदै यो मैले गरेकै हुँ, के गर्छौ भन्नुभयो। यो संसदको मानहानि भएको छ। सम्माननीय सभामुख महोदयले यसमा रुलिङ हुनुपर्छ, छानबिन गरिनुपर्छ। यस प्रकारको अपराध गर्न पाइँदैन सभामुख महोदय। खुल्लम खुल्ला उहाँले स्वीकार्नु, यो रोस्टमबाट रेकर्ड छ। र त्यसको लागि म के पनि भन्न चाहन्छु भने पुरानाले गरे, पोहोर साल चाहिँ 73वटा हेरफेर गरे, मैले अहिले जम्मा 7वटा गरेँ भन्नुभयो। 73 होस् या एउटा होस्, अपराध भनेको अपराध हो सम्मानित सभामुख महोदय।
त्यस्तै नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले विगतका सबै घटना छानबिनका लागि प्रतिपक्ष तयार रहेको बताउनुभयो। उहाँले जवाफ दिएकै भरमा अर्थमन्त्री उम्कन नसक्ने भन्दै संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्नुभयो।
विगतको इतिहासलाई केलाएर उहाँले केही सन्दर्भहरू उठाउनुभयो। म सभामुख महोदयलाई एउटा अनुरोध गर्न चाहन्छु कि विगतका सबै घटनाहरूलाई दुधको दुध पानीको पानी गरेर छुट्याउनको लागि यो प्रतिपक्ष हाजिर छ, खडा छ र त्यसले सत्यापनलाई प्रमाणित गर्न सक्छ। कमजोरी भए सच्याउन चाहन्छ सभा महोदय, तर विगतको कुरालाई देखाएर अहिले अर्थमन्त्रीज्यूले जसरी बजेटको दर रेटमाथि छेडखानी भएर राजस्वलाई तलमाथि पार्नु भएको छ, यो चिजलाई अम्किन पाइँदैन सभा महोदय। यस दिशातर्फ मान्य अर्थमन्त्रीज्यूको अविलम्ब ध्यान सभामुख मार्फत आकृष्ट गरियोस्।
नेपाली कंग्रेसका भरतबहादुर खड्काले राष्ट्र र राष्ट्रियताका विषयमा सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने भन्दै नेपाल भारत बीचको सीमा समस्या यथाशक्य चाँडो हल हुनुपर्ने बताउनुभयो।
भारत र नेपाल सरकारले एउटा प्रबुद्ध समूह गठन गरेको छ। त्यसको प्रतिवेदन भारत सरकारलाई पनि बुझाएको छ, नेपाल सरकारलाई पनि बुझाएको छ। त्यो प्रधानमन्त्रीको कार्यालय छ कि परराष्ट्र मन्त्रीको नेपालको कार्यालयमा छ। त्यो प्रतिवेदनलाई अध्ययन गर्दाखेरि के भेटिन्छ भने करिब करिब 97% चाहिने समस्याको हल भएको त्यहाँबाट बुझिन्छ। लिम्पियाधुरा, कालापानी र सुस्ताका केही भागहरू विवादित छन् र त्यो कुरालाई सहजीकरण गर्न त्यो दस्तावेजले हामीलाई सहयोग पुर्याउँछ र त्यो प्रधानमन्त्रीलाई जानकारी गराउनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो सभामुख महोदय।
यस्तै संस्कृति पार्टीका सांसद हर्कराज राईले सुस्तामा भारतीय सीमा सुरक्षा बलबाट नेपाली नागरिक प्रभावित भएका सूचना आफूलाई प्राप्त भएकाले अवाञ्छित गतिविधि रोक्न माग गर्नुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुसबु ओलीले नेपाल भारत सीमा विवाद चाँडोभन्दा चाँडो समाधानका लागि ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ।